सत्य तथ्य सूचना गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता नमस्कार, म दिपेन्द्र। आजको यस भिडियोमा यस हप्ता विभिन्न एप्स र युट्युबमा आउने नयाँ नेपाली कथानक चलचित्रको बारेमा एक्सक्लुसिभ जानकारी दिन गइरहेको छु। कृपया यस भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्न सक्नुहुनेछ। आगामी शुक्रबार अर्थात् श्रावण 31 गते तपाईँले 2075 चैत्र 15मा रिलिज भएको सफल चलचित्र साइली पाउनुहुने भएको छ। यसका लागि तपाईँले गुगलको प्ले स्टोरबाट आइफ्लिक्स एप डाउनलोड गरेर सजिलैसँग हेर्न सक्नुहुनेछ। नाट्य क्षेत्रबाट ठुलो पर्दामा छाउन सफल नायक दयाहाङ राई अभिनीत नेपाली चलचित्र साइली तपाईँले यही श्रावण 31 गते शुक्रबारबाट नेपालभरका दर्शकले सजिलैसँग हेर्न सक्नुहुने भएको छ। चलचित्रमा दयाहाङ राई, गौरव पहाडीसँगै मेनुका प्रधान र केनिपा सिंहलाई फिचर गरिएको छ भने चलचित्रमा प्रकाश घिमिरे, पुष्कर गुरुङ, लोकेन्द्र लेखक, किरण सामलिङ राई, सुषमा निरौला लगायतको पनि अभिनय रहेको छ। रामबाबु गुरुङको लेखन तथा निर्देशन रहेको यस चलचित्रमा विशाल गुरुङ र मोहन राणा मगरको निर्माण रहेको छ। गायक हेमन्त राणाको चर्चित गीत सुन साइली नामलाई सापट्टि लिई यो चलचित्र निर्माण गरिएको हो। साइली गीतमा गौरव र मेनुका नै फिचर थिए भने चलचित्रमा यही जोडी नै मुख्य भूमिकामा रहेका छन्। गीतले वैदेशिक रोजगारीमा गएको श्रीमान र गाउँमा श्रीमानको प्रतीक्षा गरेर दिन काटिरहेकी श्रीमती बीचको प्रेम बुनिएको थियो भने सोही गीतको मर्मलाई नै चलचित्रको मुख्य पाटो बनाइएको छ। तर चलचित्रमा भने श्रीमान वैदेशिक रोजगारीमा जानु अघिको कथालाई उठान गरिएको छ। यसलाई गायक हेमन्त राणा र अभिनेता गौरव पहाडीले मिलेर निर्माण गरेका हुन्। महाशय गुरुङ, प्रकाश घिमिरे, अरुण कार्की लगायतका कलाकारहरूको पनि अभिनय गरेको यस चलचित्रमा विशाल गुरुङ र मोहन राणा मगर निर्माता रहेका छन्। करोडौँको लगानीमा निर्माण भएको चलचित्रको 45 दिन लगाएर शैलेन्द्र डी कार्कीले छायाङ्कन गरेका छन् भने चलचित्रको कार्यकारी निर्माता मणिराम पोखरेल रहेका छन्। तपाईँले यस चलचित्र आगामी शुक्रबारदेखि आइफ्लिक्सबाट सजिलैसँग निःशुल्क रूपमा हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले गुगलको प्ले स्टोरबाट आइफ्लिक्स एप डाउनलोड गरेर सजिलैसँग हेर्न सक्नुहुनेछ। यो त थियो नयाँ कथानक सुपरहिट चलचित्र साइली तपाईँले आगामी शुक्रबारबाट सजिलैसँग हेर्न पाउनुहुने भएको छ। यस सम्बन्धी जानकारी। यसै गरी आगामी बिहिबार अर्थात् श्रावण 30 गते भोलिबाट तपाईँले नयाँ चलचित्र 2074को सफल सर्वाधिक सफल चलचित्र ऐश्वर्य बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट निःशुल्क रूपमा हेर्न पाउनुहुने भएको छ। संसारभरका दर्शकले सजिलैसँग यो चलचित्र हेर्न पाउनुहुने भएको छ। यसभन्दा अगाडि फोपी एपमा यो चलचित्र शुल्कसहित हेर्न पाउनु भएको थियो। अब तपाईँहरूले युट्युबको बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट निःशुल्क रूपमा भोलिबाट सजिलैसँग हेर्न पाउनु भएको छ। 2074 कार्तिक 9 गते अर्थात् छठ पूजाको दिनदेखि देशभरमा प्रदर्शनमा आएको सफल कथानक चलचित्र ऐश्वर्यमा दीपिका प्रसाई, प्रशान्त ताम्राकार, रमेश सुप्रेती, निर्मल शर्माका साथै के के अधिकारी, अर्जुन श्रेष्ठ, केशव भट्टराई, सुनिता ठाकुर, विकास खतिवडा, असमत पोखरेल लगायतका कलाकारको मुख्य भूमिका रहेका छन्। वैष्णवी देवी फिल्म्सको ब्यानरमा बनेको चलचित्रमा लेखन निर्देशन भने दिवाकर भट्टराईले गरेका हुन्। निर्मल शर्मा कार्यकारी निर्माता रहेको चलचित्रमा हिमाल केसीको द्वन्द्व, अर्जुन पोखरेल र विराज गौतमको सङ्गीत रहेको छ। चलचित्रको गीत तिमी रोएको पल धेरैभन्दा धेरै दर्शक श्रोताको मन मस्तिष्कमा बस्न सफल भएको थियो र तपाईँहरूले यो चलचित्र आगामी बिहिबार अर्थात् श्रावण 30 गतेदेखि बुढा सुब्बाको युट्युब च्यानलबाट निःशुल्क रूपमा हेर्न पाउनुभएको छ। यसका साथै तपाईँहरूले हाम्रो सयपत्री अनलाइन टिभी मार्फत ऐतिहासिक चलचित्र भानुभक्त पनि निःशुल्क रूपमा हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानल भिजिट गर्नुहोला। साथसाथै नयाँ नेपाली चलचित्र सम्बन्धी एक्सक्लुसिभ जानकारी प्राप्त गर्नका लागि सयपत्री अनलाइन टेलिभिजन सँगै रहनुहोला। सयपत्री अनलाइन टेलिभिजनसँग सँगै रहनुहोला। यसका लागि तपाईँहरूले सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरी हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ कस्ता कस्ता विषयमा जान्न चाहनुहुन्छ त्यस सम्बन्धी कमेन्टमा पनि कमेन्ट लेख्नुहोला। हामीले तपाईँको कमेन्टलाई आत्मसात गर्दै आगामी दिनमा थप परिष्कृत रूपमा आउनेछौँ। आजको यस भिडियोबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ बितोस्। नमस्कार।